नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। हामी मार्गदर्शनमा हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफ, तपाईँको भविष्यको बारेमा विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी गर्छौँ नै। लगायत वास्तुशास्त्र, ज्योतिषशास्त्र, अङ्क विज्ञान, फेस रिडिङसँग रिलेटेड हामी कुराकानीहरू गर्छौँ। विभिन्न खालको धार्मिक कुराहरूको पछाडिको वैज्ञानिक रिजन्सहरू पनि हामी दिन्छौँ तपाईँलाई। र कुनै पनि खालको क्वेसन छ, कुनै पनि खालको डाउट छ, कुनै पनि खालको कन्फ्युजन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र हामी तपाईँको भविष्यको बारेमा भविष्यवाणी त गर्छौँ नै। जन्ममिति, जन्मेको साल, महिना, गति र समय अनुसार तपाईँको फ्युचरको प्रेडिक्सन हामी गर्छौँ नै। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 015192015 र 015192016। यो दुईवटा हटलाइन नम्बरमा कल गरेर तपाईँले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। तर आफू जन्मिनु भएको साल, महिना, गते र जन्म समय तपाईँले एकुरेट दिनुपर्ने हुन्छ। यदि तपाईँले यी इन्फर्मेसनहरू एकुरेट दिनु भएन भने तपाईँको एकुरेट इन्फर्मेसन हामीले दिन सक्दैनौँ। त्यसैले तपाईँले हामीलाई दिने इन्फर्मेसन एकुरेट हुनुपर्छ भन्ने कुरा छ। र तपाईँले यदि हामीलाई पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू स्क्रिनमा प्रोभाइड गरिरहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ त भन्दा, जस्तै कि हाम्रो भिडियोजहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ फर स्योर, र त्यसै गरी हामीलाई लाइभ स्ट्रिमिङ तपाईँले हेर्न राख्नु भएको छ विभिन्न खालको अनलाइन एप्लिकेसन्सहरूबाट र हाम्रो फेसबुक पेजबाट पनि तपाईँले हामीलाई लाइभ हेरिराख्नु भएको छ। र यसलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म ढिला नगरेर कोही कलर्सहरूसँग कुराकानी गर्न चाहन्छु फटाफट, र त्यस पछाडि हामी बिस्तारै बिस्तारै अरू इन्फर्मेसन्सहरूतिर पनि स्योरली जान्छौँ नै। यसलाई भने कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार गुरु, म इटहरीबाट,
नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? इटहरीबाट। हजुरको शुभ नाम?
मेरो गुम्बा बस्ने,
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ? कृपया टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला।
मेरो छोरीको, हस् हुन्छ, मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2059 साल असोज 2 गते बुधबार,
हजुर, 2 गते, कुन महिना भन्नुभयो?
असोज
असोज 2059 साल। टाइम बताइदिनुहोस् प्लिज।
2 गते के अरे बुधबार 8:25 बिहान।
बिहान 8:25। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, इटहरी नै हो हजुर।
इटहरीमा हो। मकर राशि हो र बुधबार जन्मिनु भएको हो उहाँ?
हो।
ओके, ठिक छ। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको बारे?
यसपालि एसई दिएको उसले होइन, उसलाई देश विदेशको लागि कस्तो छ, अनि उसको रिजल्ट कस्तो आउँछ, अनि उसको भोलि विवाह कताको केटासँग हुन्छ, कस्तो हुन्छ होइन, अनि उसलाई के पढ्दाखेरि राम्रो हुन्छ, सबै हजुरले समग्रमा भनिदिनु न।
हजुर हजुर, ओके, हस्, धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call.
हस्, thank you.
राशि मकर रहेको छ, त्यसै गरी बुधबार जन्मिनु भएको छ, दशमी द्वादशी तिथिमा जन्म भएको छ र जन्म नक्षत्र श्रवण नक्षत्र, स्वामी चन्द्रमा ग्रह, उहाँको नाम खोबाट स्टार्ट हुन्छ। कुण्डलीमा तुला लग्न रहेको छ, तुला राशि अलिकति राम्रो कुनै काम गर्दाखेरि। शुक्र लग्नमा छ कुण्डलीमा, शुक्रको रेडिएसन हामीले हेऱ्यौँ भने 10 डिग्रीमा स्वाति नक्षत्रको सेकेन्ड स्टेजमा र शुक्र ग्रहको कारणले गर्दाखेरि अलिकति इन्टरटेनमेन्ट, म्युजिक, आर्ट यो सेक्टरमा, क्रिएटिभिटीको सेक्टरमा उहाँ अगाडि बढ्नुभयो भने यसले फ्युचरमा राम्रो गर्छ। शनिको कम्बिनेसन हेरौँ, शनि ग्रहको कारणले गर्दाखेरि अलिकति बुवासँगको सम्बन्धमा केही डिस्टर्बेन्स आउन सक्ने, अलिक टाढा बसोबास हुन सक्ने खालको कुराकानी देखिएको छ। यसलाई म्यानेज गर्नको लागि शनिबार शनिबार माछा मासु नखाएर शुद्ध भेजिटेरियन भइदिनुहोस्, राम्रो हुनेछ। मङ्गल ग्रह एकादश स्थानमा गएर बसिरहेको छ। एकादश स्थानमा बसेको मङ्गल ग्रह र बृहस्पति चन्द्रमाको एउटा राम्रो कम्बिनेसन छ, जसले गर्दाखेरि कुण्डलीमा एउटा पोजिटिभ कुराहरू हुन सक्छ, जस्तै कि मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योगहरू यो कुण्डलीमा एकदमै राम्रो छ। भोलि गएर उहाँले कुनै पनि खालको सब्जेक्टहरू पढ्नुभयो भने स्पेसली क्रिएटिभिटीसँग रिलेटेड सब्जेक्टहरू, इन्टेरियर डिजाइनिङ अथवा आर्ट अथवा होटल म्यानेजमेन्टसँग रिलेटेड कुनै पनि सब्जेक्टहरू पढ्नुभयो भने राम्रो। सूर्य र बुधको बुधादित्य योग छ कुण्डलीमा र बुधादित्य योग भएको कारणले भोलि गभर्मेन्ट सेक्टरको जबहरूमा पनि अगाडि बढ्न सक्नुहुन्छ। यदि गभर्मेन्ट जबमा अगाडि बढ्नु मन लाग्यो भने निर्धक्कका साथ अगाडि बढ्नुहोस्, यसले राम्रो गर्नेछ। केतु ग्रह कुण्डलीको दाँतको स्थानमा, कानको स्थानमा गएर बसेको कारणले गर्दा दाँत दुख्ने, कानमा प्रब्लम्सहरू आउन सक्ने सम्भावनाहरू देखिएको छ कुण्डलीमा, त्यसैले यसमा केयरफुल रहनुहोला। र केतुको लागि पनि स्पेसली कालो कलरको चिजहरूलाई शरीरमा युज नगर्दा राम्रो हुनेछ। राहु ग्रह अष्टम स्थानमा दृष्टि द्वादश स्थानमा पार्ने गरेर बसिरहेको छ र यसको दृष्टि द्वादश स्थानमा पर्ने भएको कारणले गर्दाखेरि स्पेसली विदेशभन्दा स्वदेश नै राम्रो छ कुण्डलीमा, स्वदेशमै बसेर कामहरूलाई अगाडि बढाउन सकिन्छ। अहिले तपाईँले एसईको एक्जामिनेसन दिइसक्नु भएको छ र हेरौँ तपाईँको रिजल्ट्सहरू कस्तो आउन सक्ने सम्भावना छ। अहिलेको टाइम चलिरहेको अवस्था हो तपाईँलाई 2072 सालदेखि 75 सालको मङ्सिरको 24 गतेसम्म शनिको टाइम, आफूले मेहनत गरे अनुसारको थोरै रिजल्ट नआउन सक्ला, आफ्नो एक्सपेक्टेसनहरू अनुसार अलिकति कम मार्क्सहरू आउँछ, तर राम्रो नै हुन्छ, पोजिटिभ नै हुन्छ। यस पछाडि तपाईँ साइन्स लिएर अगाडि बढ्न सक्नुहुन्छ र भोलि गएर कुनै पनि खालको फिजिक्ससँग रिलेटेड सब्जेक्टहरू अथवा कुनै पनि क्रिएटिभिटीसँग रिलेटेड सब्जेक्टहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, यो राम्रो छ। विवाहको लागि हेर्ने हो भने कुण्डलीमा लभ म्यारेजको योग छ, तर लभ म्यारेजको योग छ भन्ने बित्तिकै यो नराम्रो छैन, राम्रो छ, पोजिटिभ नै हुन्छ, यसलाई अगाडि बढाउँदा पोजिटिभ छ। लकी नम्बर 1 र 5 कलर रहेको छ तपाईँको लागि ग्रिन र व्हाइट कलर, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार बिहिबार र शुक्रबार रहेको छ। Thank you very much for your call. र कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। ढिला नगरेर म नेक्स्ट कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा कनेक्टेड, स्वागत गर्न चाहन्छु उहाँलाई। हेलो,
हजुर।
नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि सीता अर्याल।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ हजुर?
मेरो छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 साल।
हजुर।
भदौ 25 गते।
ओके, 25 गते भदौ महिना 2052 साल, टाइम बताइदिनुहोस्।
बिहानको 7:31।
बिहानको 7:31। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गुल्मी।
गुल्मीमा। मीन राशि हो उहाँको?
हजुर।
आइतबार जन्मिनु भएको हो?
हजुर।
कुण्डलीमा विदेशको योग ठिक देखाइरहेछ, बाहिरको लागि केही प्लान, कोसिस, प्रयास केही गर्नु भएको छ उहाँले?
अझै त गरेको छैन, बल्ल पढाइ सिद्ध्याएर बसेको छ, अब के कसो हुन्छ।
ओके, के कस्तो हुन्छ भन्ने कुराको बारेमा जानकारी दिनु पर्यो।
अरू भविष्यको बारेमा जानकारी दिनु, कस्तो जब गर्छ, बाहिर जानु कस्तो हुन्छ, यहाँ कस्तो हुन्छ।
हुन्छ, यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हस्।
ओके, धन्यवाद। आइतबार जन्मिनु भएको छ र राशि मीन हो। राशि स्वामी बृहस्पति ग्रह, उत्तर भाद्रपदा नक्षत्र, नक्षत्र स्वामी शनि ग्रह। कन्या लग्न रहेको छ र कन्या लग्न हुँदा कन्या राशि अलिकति बेटर हुन्छ उहाँलाई। प्रतिपदा तिथिमा जन्म भएको छ, जुन तिथिमा मान्छेको जन्म हुन्छ यदि त्यो तिथिमा भेजिटेरियन हुन सक्ने हो भने यसले मान्छेको हेल्थलाई, सम्पूर्ण कुरालाई, आयुलाई राम्रो गराउने काम गर्छ, त्यसैले यसलाई फलो गरिदिनु होला। बुध ग्रह शिरमा गएर बसिरहेको छ। शिरमा गएर बसेको बुध ग्रहको कारणले गर्दाखेरि बोलचाल, बानी बेहोरा उहाँको राम्रो हुन्छ। सूर्य र शुक्रको कम्बिनेसन छ। लभ म्यारेजको कुण्डलीमा योग भएन, विवाह गर्दाखेरि प्रेम विवाह नगरेर अरेन्ज म्यारेज गर्दाखेरि राम्रो र 27 वर्षको उमेर पछाडि विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो हुन्छ। राहु र मङ्गल यो दुईवटा ग्रह धनस्थानमा गएर बसेको छ। धनस्थानमा गएर बसेको राहु र मङ्गलको कारणले गर्दाखेरि उहाँको नामबाट धन सम्पत्तिको काम गर्दाखेरि फ्युचरमा राम्रो हुन्छ भन्ने कुराहरू छ। बुध ग्रह शिरमा गएर बसेको कारणले गर्दाखेरि उहाँले कुनै पनि खालको कम्युनिकेसन अथवा इन्जिनियरिङसँग रिलेटेड सब्जेक्टहरूलाई लिएर अगाडि बढ्नुभयो भने उहाँको लागि राम्रो हुन्छ। बृहस्पति कुण्डलीमा हेर्ने हो भने नर्मल नै छ। बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सामान्य तरिकाले अगाडि बढ्छ नै, यसमा कुनै पनि खालको रुकावट, कुनै पनि खालको बाधा समस्याहरू छैन। व्यापार व्यवसाय उहाँको लागि राम्रो छैन, जागिर उहाँको लागि राम्रो छ, त्यसैले जब गर्न सक्नुहुन्छ, उहाँको लागि बेस्ट हो। त्यसै गरी शनि ग्रह हामीले हेर्ने हो भने छैटौँ स्थानमा गएर बसिरहेको छ। शत्रुता लिन खोज्ने मान्छेहरू उहाँको अगाडि राम्रो हुँदैन। उहाँको अगाडि कोही शत्रुहरू उत्पन्न भयो भने उनीहरू डिस्ट्रोय हुन्छन् अटोमेटिकली, उहाँले केही गर्नु पर्दैन। यो शनिले उहाँलाई प्रोटेक्सन गरि नै राख्छ। आयु पूर्ण आयु छ, कुनै पनि खालको प्रब्लम छैन। लकी नम्बर 5 र 4 कलर उहाँको लागि ग्रिन र ब्लू डिरेक्सन उहाँको लागि नर्थ सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। र हेर्दै हुनुहुन्छ तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी र तपाईँलाई तपाईँको भविष्यको बारेमा जानकारी गराइरहेको छु र हामीले दिन सक्ने गाइडलाइन्स तपाईँलाई सल्लाह र सुझाव प्रोभाइड गर्ने रहेको छु। हामीलाई कल गर्दै गर्नुहोस्। कोही कल हुनुहुन्छ स्वागत गरौँ, फेरि अर्को कलरलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो।
नमस्कार
हेलो, नमस्ते।
हजुर, गुड मर्निङ। कहाँबाट बोल्दै हुनुहुन्छ?
म बालाजुबाट।
हजुरको शुभ नाम?
मेरो सीता राई।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर,
कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2041 12 12।
हजुर, चैत्रको 12 गते 2041 साल, टाइम बताइदिनुहोस् प्लिज।
7:44 बेलुका।
यो बिहानको हो बेलुकाको?
बेलुका, हजुर।
7:44। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गोर्खा।
गोर्खामा।
हजुर।
राशि तपाईँको मेष राशि हो?
हजुर।
सोमबार जन्मिनु भएको हो?
हजुर हजुर।
ओके, ठिक छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
सबै समग्रमा मेरो चाहिँ यस्तो भएको थियो, मैले हजुरलाई पर्सनली पनि भेटेको थिएँ एक वर्ष अगाडि होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ त्यो उस लगाएको थिएँ कि एउटा क्याट्स I भन्ने मैले लगाएको थिएँ होइन।
हजुर हजुर
त्यो चाहिँ कहिलेसम्म लगाउने, मैले पछि पनि हजुरलाई भेट्न कति ट्राई गरिसकेँ, खै कहिले कता कहिले कता के के भएर टाइम मिलिरहेको छैन होइन।
हजुर
त्यो चाहिँ मैले बिर्सेँ, तपाईँले कहिलेसम्म लगाउनु भन्नुभएको थियो त्यो नि मलाई राम्रो याद भएन। अनि कहिलेसम्म लगाउनु पर्ने थियो, त्यस पछाडि मेरो जग्गाको कामहरू यताउता भइरहेको छैन कि, अनि त्यसको लागि के गर्नुपर्छ यता त्यता।
हजुर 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 हुन्छ, यो कुरा म तपाईँलाई बताउँछु नै। र अरू यो बाहेक अरू केही क्वेसन्सहरू छ भने भन्नुहोस् प्लिज।
मेन त हेल्थको बारेमा, त्यस पछाडि अरू सबै बिस्तारमा बताइदिनुहोस् न।
हजुर, हस्, धन्यवाद कल गर्नुभयो हामीलाई। Thank you very much for your call.
Thank you.
राशि मेष रहेको छ। राशि स्वामी मङ्गल, कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, अबाट बोथ नेम स्टार्ट हुन्छ। त्यसै गरी लग्न रहेको छ तपाईँको तुला र सोमबार जन्मिनु भएको छ र जन्मतिथि चतुर्थी तिथि हो। चतुर्थी तिथिमा शुद्ध भेजिटेरियन हुनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। केतु शिरमा गएर बसिरहेको छ र केतु भरुणी नक्षत्रको विशाखा नक्षत्रको सेकेन्ड स्टेजमा छ, जसले गर्दाखेरि यो केतुले टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू ल्याउने, कुनै पनि काम गर्न खोज्यो मान्छेले बिचमा कामहरूमा रुकावट आउने, यी खालको प्रब्लम्सहरू यो केतुको कारणले गर्दा हुने सम्भावना हुन्छ। त्यसैले केतुलाई राम्रो गर्नको लागि नर्मली शनिबार माछा मासु नखाने, ब्ल्याक कलरलाई युज नगर्ने र केतुको केही रत्नहरू छ भने तपाईँले ती कुराहरूलाई लगाउने भन्ने कुरा थियो। ती कुराहरूलाई तपाईँले पालना र फलो गरिराख्नु भएको छ भने त्यसलाई तपाईँले फलो गर्ने टाइम फ्रेम भनेको 2076 सालको असोजको 3 गतेसम्म त्यसलाई कन्टिन्यू गरिराख्नु होला। 2076 सालको असोजको 3 गतेसम्म यसलाई कन्टिन्यू गरिराख्नुहोस्, यसले राम्रो गर्दै जान्छ। राहु, चन्द्रमा र मङ्गल सप्तम स्थानमा, जसले गर्दाखेरि विवाह वैवाहिक सम्बन्धमा सानतिनो बाधाहरू ल्याउन सक्ने सम्भावना, कुराकानी नमिल्ने, डिस्टर्बेन्स हुने, विभिन्न खालको बाधाहरू, अवरोधहरू आइपर्ने खालको समस्याहरू छन् र यी समस्याहरूलाई हटाउनको लागि तपाईँले मङ्गललाई अलिकति राम्रो गर्नुहोला। मङ्गलबार मङ्गलबार माछा मासु नखाइदिने कार्यलाई फलो गर्नुहोला र त्यसै गरी तपाईँले मङ्गलको लागि यदि पोसिबल हुन्छ भने ओरेन्ज कलरको चिजहरूलाई शरीरमा जति सकिन्छ धेरै युज गरिदिनुहोस्, यसले तपाईँलाई पोजिटिभ बनाउँदै जान्छ। बृहस्पति थोरै कमजोर छ, पढाइमा बाधाको यो कुण्डलीमा र शनि तपाईँको कुण्डलीमा नर्मल नै छ। शनि राम्रै हुँदाखेरि विदेशमा पनि तपाईँ जान सक्नुहुन्छ, विदेशमा गएर केही कामहरू, केही कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। कुण्डलीमा जब र बिजनेसको बारेमा कुराकानी गर्ने हो भने बिजनेस भन्दा तपाईँ जबमा जानुभयो भने यसले तपाईँलाई बढी बेटर गर्छ। यदि बिजनेस गर्नै खोज्नुभयो भने पार्टनरसिप बिजनेस तपाईँको लागि बेटर हुन्छ, तर पार्टनरसिप बिजनेस गर्दाखेरि अड नम्बरको पार्टनरमा गर्नुहोला, जस्तै कि 3 जना, 5 जना, 7 जना यो नम्बरमा गर्नुहोला। इभन नम्बर्सको पार्टनरमा गर्नुभयो भने प्रब्लम ल्याउन सक्छ। सूर्य, बुध र शुक्रको कम्बिनेसन कुण्डलीको छैटौँ स्थानमा, जसले गर्दा नसासँग सम्बन्धित प्रब्लम पनि तपाईँलाई आउन सक्ने सम्भावना हुन्छ। नर्मली केतुको राम्रोसँग रेमेडी गर्दै जानुभयो भने यसले पोजिटिभ गर्दै जान्छ तपाईँलाई। लकी नम्बर तपाईँको लागि 5, कलर तपाईँको लागि ग्रिन र ब्लू कलर, डिरेक्सन तपाईँको लागि साउथ, सबभन्दा राम्रो बार बिहिबार। र कल गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी। हामी कुराकानी गर्छौँ यहाँ कुनै पनि टपिकको बारेमा कुराकानी गर्छौँ, ज्योतिष शास्त्रको बारेमा कुराकानी गर्छौँ, वास्तुशास्त्रको बारेमा कुराकानी गर्छौँ, न्युमरोलोजीको बारेमा कुराकानी गर्छौँ। यी खालका इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराकानीहरू म तपाईँलाई बताउँदै गइरहेको नै हुन्छु। अल्ल भने कोही कल टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म कपिलवस्तुबाट
हजुरको शुभ नाम?
घनश्याम घिमिरे।
घनश्यामजी, सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2056 साल 2 महिना 31 गते।
31 गते 2 महिना
2056 साल।
2056 साल।
हजुर।
ओके, टाइम बताउनुहोस् प्लिज।
राति 2 बजेर 5 मिनट जाँदा।
राति 2 बजेर 5 मिनट जाँदा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ हो भोपाल, इन्डियाको।
इन्डियाको भोपालमा जन्मिनुभयो। राशि मिथुन राशि हेर्ने गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर, म मिथुन राशि हो।
ओके, ठिक छ। र के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ, प्लिज बताउनुहोस्।
हजुर मेरो अब भविष्य कस्तो होला अनि गएर यो मैले कागजको बारेमा काम गर्छु होइन, छपाई सम्बन्धी।
पेपरको। हजुर,
हजुर त्यसको बारेमा कस्तो होला, त्यो गरिरहँदा राम्रो होला कि के हुन्छ होला, अनि विदेशतिर कस्तो हुन्छ होला, त्यसको बारेमा बताइदिनु।
हस्, हामीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल।
Okay, welcome. राशि मिथुन रहेको छ, राशि स्वामी बुध ग्रह, नक्षत्र आर्द्रा, नक्षत्र स्वामी राहु ग्रह र मेष लग्न। मेष राशि तपाईँको लागि राम्रो। कुनै काम गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने मेष राशि भएका मानिसहरूसँग मिलेर गर्नुहोस्, राम्रो हुनेछ। शनि र बृहस्पतिको कम्बिनेसन छ शिरमा, लग्नमा। लग्नमा शनि बृहस्पतिको कम्बिनेसन हुँदा कुण्डलीमा स्वदेशभन्दा विदेश बढी राम्रो हुन्छ। र पेपरको जुन काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको पेपरको कामलाई बृहस्पतिले हेर्ने हो र पेपरको काम गरिराख्नु भएको छ त्यसलाई कन्टिन्युटी गर्दै गर्नुहोस्, यसले राम्रो गर्छ। चन्द्रमा र बुधको कम्बिनेसन कुण्डलीमा, चन्द्रमा र बुध एउटै लेभलमा स्ट्रङ भएर बसिरहेको छ। यो स्ट्रङ भएर बसेको चन्द्रमा र बुधको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा चाहिँ थुप्रै खालका अप्स एन्ड डाउन्सहरू भइरहेको छ। एकदमै टप लेभलमा पुग्ने, जेरोमा आउने, टपमा जाने, जेरोमा आउने, यो खालको फ्लक्चुएसन्सहरू धेरै छ। र अर्को कुरा घाँटीसँग सम्बन्धित प्रब्लम्सहरू, आँखासँग सम्बन्धित प्रब्लमहरू आउन सक्छ। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको भाँडामा सूर्यलाई जल चढाउने कार्यलाई निरन्तर दिनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। शुक्र र राहुको कम्बिनेसन, वैवाहिक सम्बन्ध, लेडिज पार्टनर्सहरूसँग मिलेर गरेको काम कारोबारमा असफलताको योग छ, त्यसैले यसमा केयरफुल रहनुहोला। र तपाईँले कुनै पनि खालको बिजनेस यदि गर्न चाहनुहुन्छ भने गरिराख्नु भएकै बिजनेस ठिक छ, र यो बाहेक अरू कुनै बिजनेस गर्न चाहनुहुन्छ भने वुड यानि कि काठसँग रिलेटेड चिजहरूको बिजनेसहरू तपाईँको लागि बढी फाइदाजनक हुन्छ। मङ्गल ग्रह छैटौँ स्थानमा बसिरहेको छ, द्वादश दोस्रो स्थानमा दृष्टि पर्ने गरेर, जसले गर्दाखेरि मङ्गल ग्रहको कारणले विवाह वैवाहिक क्षेत्रमा तपाईँ यदि लाग्नुहुन्छ, विवाह गर्नुहुन्छ भने 28 वर्षको उमेरभन्दा पछाडिको एजमा मात्रै तपाईँले विवाह गर्दा वैवाहिक जीवन तपाईँको राम्रो हुन्छ। कुण्डलीमा हामीले हेर्ने हो भने तपाईँको लागि लकी नम्बर 7 र 9 रहेको छ। लकी कलर तपाईँको लागि ग्रिन र रेड, डिरेक्सन तपाईँको लागि साउथ, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। हामीलाई तपाईँले कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। हामीलाई कल गर्नुको लागि हामी तपाईँलाई नम्बर्सहरू पनि बताइरहेका छौँ, 01 51 92 015 र 01 51 92 016। अहिले भने नेक्स्ट कलतर्फ जान चाहन्छु म। हेलो, नमस्कार।
नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
झापाबाट समीर थापा।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस् प्लिज।
2047 साल 3 महिना 28 गते।
28 गते 3 महिना 2047 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर, टाइम बिहानको 7:30 बजे।
बिहानको 7 बजेर 30 मिनट। जन्मेको ठाउँ प्लिज।
जन्मेको ठाउँ दमक।
दमक। राशि कुम्भ राशि हो।
हजुर, कुम्भ राशि हो, बिहिबार जन्मेको।
बिहिबार जन्मिनु भएको तपाईँ।
हजुर।
ठिक छ, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ प्लिज बताउनुहोस्।
मेरो यो लाइफको बारेमा होइन, अनि यो बिहा सम्बन्धी अब खास गरी चाहिँ।
हजुर, विवाह सम्बन्धी पढाइलाई बिचमा रोक्ने अथवा ग्याप गर्ने केही गर्नु भएको छ?
हजुर, पढाइ मैले ग्याप गरिसकेको हो।
ग्याप देखाइरहेको छ पढाइमा। र अर्को कुरा, तपाईँले अहिलेको टाइममा केही जब अथवा बिजनेस अथवा केही नयाँ केही प्लान गरिराख्नु भएको छ कि छैन?
नयाँ भन्दा नि जब गरिरहेको हो।
हजुर,
अहिले चाहिँ प्लानहरू केही छैन।
जब गरिराख्नु भएको छ है। ओके, ठिक छ, हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँदै नै छु है।
हवस्।
ओके, राशि कुम्भ, राशि स्वामी शनि ग्रह, नक्षत्र शतभिषा, नक्षत्र स्वामी राहु, नरको नाम सीबाट स्टार्ट हुन्छ र लग्न कर्कट लग्न र केतु र बुधको कम्बिनेसन छ लग्नमा। शिरमा टाउको दुख्ने अलिअलि प्रब्लम्सहरू, त्यसै गरी चोटपटकको योग यो कुण्डलीमा छ। लामो खालको यात्रा ट्राभल राइड गर्दाखेरि विशेष केयर गर्नु होला आफूले आफूलाई र कालो कलरको चिजहरूलाई सकेसम्म कम प्रयोगमा ल्याउनु होला। कालो कलरको कपडा, कालो कलरको कुनै पनि चिजहरूलाई सकेसम्म मिनिमम युज गर्दा राम्रो हुनेछ। शुक्र ग्रह तपाईँको एकादश स्थानमा गएर बसिरहेको छ र एकादश स्थानमा गएर बसिरहेको शुक्र ग्रहको कारणले गर्दाखेरि चाहिँ तपाईँको कुण्डलीमा विभिन्न खालका चिजहरू, राम्रो चिजहरू हुन्छन्। जस्तै कि तपाईँले आफ्नो नाममा जग्गा जमिनको कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, व्यापार व्यवसाय तपाईँको लागि राम्रो छ, गरिराख्नु भएको जब तपाईँको लागि नर्मल नै हो, तर तपाईँको लागि बेस्ट भनेको बिजनेस हो। बिजनेसमा तपाईँ जानुभयो भने कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू, कपडासँग सम्बन्धित चिजहरूको बिजनेसहरू, फुड खानेकुरासँग रिलेटेड चिजहरूको बिजनेसहरू तपाईँको लागि बढी राम्रो र बढी पोजिटिभ हुन्छ। राहु तपाईँको कुण्डलीको सप्तम स्थानमा विवाह गर्दाखेरि विवाहको कुरा जुन छ अहिले तपाईँको चलिरहेको हुनसक्छ यो टाइममा, किनकि तपाईँको कुण्डलीमा अहिले रिसेन्टली चलिरहेको टाइम फ्रेम भनेको शनिको टाइमभित्र बुधको टाइम चलिरहेको अवस्था हो, जसले गर्दाखेरि विवाहको कुराहरू हुनसक्छ, तर कन्फ्युजन हुन्छ। विवाह तपाईँले 78 सालदेखि 81 सालको बिचमा मात्रै गर्नुहोला। 2078 सालदेखि 2081 सालको बिचमा मात्रै तपाईँले विवाह गर्नुभयो भने तपाईँको वैवाहिक जीवन पोजिटिभ हुन्छ। शनि ग्रहको दृष्टि कुण्डलीको दोस्रो स्थानमा गएर परिरहेको छ, जसले गर्दाखेरि कुनै पनि खालको धन सम्पत्तिसँग सम्बन्धित काम कारोबारमा तपाईँ आफैले आफै नामबाट दर्ता गरेर रजिस्ट्रेसन गरेर व्यापार व्यवसाय होस् अथवा घर जग्गा जमिन बनाउने कार्य होस्, आफ्नो नामबाट अगाडि बढाउनु भयो भने तपाईँको लागि पोजिटिभ हुन्छ। लकी नम्बर तपाईँको कुण्डलीमा 2 र 3, लकी कलर तपाईँको लागि ग्रिन र रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। र कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी र म तपाईँहरूलाई हाम्रो प्रोग्रामको अर्को एउटा सेगमेन्टमा लिएर जाँदैछु जसको नाम रहेको छ study tips segment. Okay, study tips सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइ शिक्षासँग सम्बन्धित टिप्सहरू हामी दिन्छौँ। प्लानेटरी इफेक्ट तपाईँको पढाइमा कतिको पर्छ कतिको पर्दैन, के गर्यो भने तपाईँको पढाइलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराको बारेमा, यो बारेमा कुराकानी गर्नुपर्दाखेरि नर्मली सूर्यको बारेमा, चन्द्रमा, बृहस्पति, बुध, शुक्र, शनि यी सम्पूर्ण ग्रहहरूको बारेमा हामीले कुराकानी गर्ने सकेका छौँ। स्पेसली बृहस्पतिको बारेमा पनि कुराकानी गरेका छौँ। बृहस्पतिलाई राम्रो गर्दाखेरि तपाईँको पढाइलाई राम्रो हुन्छ भन्ने कुराहरूको बारेमा हामी कुरा गरिरहेका छौँ र त्यो बाहेकको अरू थुप्रै कुराहरू पनि हामी पढाइलाई राम्रो गर्नको लागि वास्तुशास्त्रबाट होस् अथवा चाहिँ न्युमरोलोजीबाट होस् अथवा चाहिँ एस्ट्रोलोजीको कुनै पनि प्लानेटको रेडिएसन्सहरूबाट होस् अथवा प्लानेटरी इफेक्टबाट होस्, तपाईँलाई हामीले राम्रो बनाउने, पढाइलाई राम्रो गर्नको लागि विभिन्न खालको आइडियाजहरू र टिप्सहरू प्रोभाइड गरिरहेका छौँ। र आज पनि म तपाईँहरूलाई केही सिम्पली केही उपायहरू बताउँछु एस्ट्रोलोजिकल्ली, जुन कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने स्टडीमा तपाईँको कन्सन्ट्रेसन स्ट्रङ हुने कुराहरू हुन्छ। अरू प्लानेट्सहरूको बारेमा हामीले कुरा गरिरहेका थियौँ। शुक्र भन्ने ग्रहको बारेमा पनि कुराकानी गरौँ अलिकति। नर्मली शुक्र भन्ने ग्रह चाहिँ शुक्र ग्रहको कारणले गर्दाखेरि पनि तपाईँले आफ्नो पढाइलाई राम्रो गर्न सक्नुहुन्छ। यदि कुनै मान्छेको शुक्र राम्रो छ भने यसले मान्छेमा क्रिएटिभिटीलाई इन्क्रिज गर्ने काम पनि गर्छ र शुक्र ग्रह राम्रो हुँदाखेरि मान्छेलाई एक्टिभ बनाउने काम गर्छ। एकदमै एक्टिभ मान्छे भइराख्ने, फरवर्ड भइराख्ने, कन्सन्ट्रेट भइराख्ने काम गराउनको लागि शुक्र ग्रह तपाईँको राम्रो हुनु जरुरी छ। यदि तपाईँको शुक्र ग्रह नेगेटिभ छ अथवा कुनै पनि नकारात्मक स्थितिमा छ अथवा शरीरमा शुक्रको राम्रो रेडिएसन्सहरू छैन अथवा शरीरमा तपाईँको कुण्डलीमा शुक्र ग्रह नेगेटिभ छ भने यसले प्रब्लम ल्याउन सक्छ। त्यसैले शुक्रलाई राम्रो गर्नको लागि के के गर्नु पर्यो भन्दा नम्बर 1, शुक्रबारको दिन यदि पोसिबल हुन्छ भने भेजिटेरियन हुने कोसिस गर्नुहोला। विशेष गरी आर्ट, इन्टरटेनमेन्ट, म्युजिक अथवा कुनै पनि खालको क्रिएटिभ सब्जेक्ट पढ्ने स्टुडेन्ट्सहरूको लागि शुक्र राम्रो हुनु जरुरी छ र शुक्र राम्रो गर्नको लागि शुक्रबार नर्मली भेजिटेरियन हुनु जरुरी छ, नम्बर 1। नम्बर 2, तपाईँले व्हाइट कलरको चिजलाई शरीरमा जति सकिन्छ धेरै युज गर्नु पर्यो। थर्ड नम्बर, हिरा अथवा जर्कन जुन हुन्छ, हिराको उपरत्न भनिन्छ, त्यो जर्कनलाई तपाईँले मुटुलाई टच हुने गरेर धारण गर्नु पर्यो। ह्युमन बडीको टेम्परेचरसँग लगभग सिमिलर बनाएर लगाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्दै जान्छ। र फोर्थ नम्बरमा तपाईँले शुक्र ग्रहको लागि के गर्न सक्नुहुन्छ भन्दा शुक्र ग्रहको लागि नर्मली तपाईँले हनी जुन हुन्छ, मह, त्यो ओरिजिनल प्योर हनी, त्यो हनी तपाईँले हरेक दिन एक एक चम्चा पिउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यसले तपाईँको शुक्रलाई पोजिटिभ बनाउने काम गर्छ र राम्रो पनि हुन्छ। लकी नम्बर तपाईँको स्पेसली लकी नम्बर भने, तर लकी नम्बर होइन, नम्बरको बारेमा कुराकानी गर्नुपर्दाखेरि जस्तै कि यस्तो खालको व्यक्तिहरूलाई जुनमा क्रिएटिभ सब्जेक्टहरूमा अगाडि बढ्नुपर्नेछ र क्रिएटिभ कामहरू, क्रिएटिभ स्टडिजहरू गर्नुपर्नेछ। हुन त सबै स्टडिजहरू क्रिएटिभ नै हो, तर पनि कति स्टडिजहरू थ्योरिटिकल हुन्छ, कति स्टडिजहरू प्र्याक्टिकल हुन्छ, कति स्टडिजहरू रिसर्च बेस्ड हुन्छ, कति स्टडिजहरू चाहिँ हामीले आफै क्रिएट गरेर चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ। जस्तै कि म्युजिक भयो, आर्ट भयो, इन्टरटेनमेन्ट भयो, यो अरूको कपी गर्ने भन्दा पनि आफैले नयाँ बनाउनु पर्ने हुन्छ र नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले यो क्रिएटिभ स्टडिजहरूमा पर्छ। र यसलाई राम्रो गर्नको लागि स्पेसली शुक्रको नम्बर्सहरू जुन हुन्छ, शुक्रको नम्बर्सहरू हामीले चेक गर्नु पर्दाखेरि नर्मली 7 र 2, 7 र 2, 7 गते 2 गते 7 बजे 2 बजे, यो खालको नम्बर्सहरू चाहिँ यो प्लान्ट्सको लागि चाहिँ अलिकति लकी नम्बरको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ र यो टाइमिङ र यो डेट अनुसार तपाईँ आफ्नो काममा अगाडि बढ्न सक्नुहुन्छ, स्टडीको पोजिटिभ हुन्छ। अलराइट, यो थियो तपाईँहरूको लागि simple and sweet study tips. र हेर्दै हुनुहुन्छ तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी। अहिले पनि म तपाईँहरूलाई सानो ब्रेकतर्फ लिएर जाँदैछु। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु र हामी कुराकानी गर्नेछौँ। अहिले पनि सानो छोटो सर्ट ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी। र ओके, तपाईँहरूको कल फटाफट रिसिभ गरौँ, तपाईँहरूसँग कुराकानी गरौँ र कुण्डली हेरौँ के छ कस्तो छ। स्वागत गरौँ, कोही कल हुनुहुन्छ। हेलो, हेलो,
हजुर
हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ग्वार्कोबाट कविता पाण्डे हो।
कविता पाण्डेजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
छोराको लागि।
छोराको जन्ममिति डिटेल्स बताइदिनुहोस् प्लिज।
2067
2067।
अनि 6 महिना 2 गते
हजुर, 2 गते 6 महिना 2067। टाइम बताइदिनुहोस् प्लिज।
शनिबार बिहान 3:15 बजी।
शनिबार बिहान 3 बजेर 15 मिनट बिहानको टाइम हो यो है।
3:15, 3:15। हजुर,
ओके, कुन ठाउँमा जन्मिनु भएको छ उहाँ?
थापाथली।
थापाथलीमा जन्मिनु भयो। ओके, राशि मकर राशि हेर्ने गर्नुभएको छ उहाँको?
मैले केही पनि हेरेको छैन गुरु, हजुरलाई चाहिँ भेटेर चिना बनाउनु दिउँला भनेको छु, त्यत्तिकै भएको।
मकर राशि हेर्न पर्यो है।
हजुर,
र के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको विषयमा तपाईँ?
उसको पढाइबारे अनि यहाँ एकदमै चकचके छ गुरु, हेर्नै नसकिने गरी, त्यही भएर उसको सबै समग्रमा भनिदिनु न।
हस्, हामीलाई कल गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, नमस्कार।
ओके, नमस्कार। राशि मकर रहेको छ। राशि स्वामी शनि ग्रह नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा नुहानीको नाम खीबाट स्टार्ट हुन्छ र जन्मतिथि एकादशी तिथिमा परेको छ। यो तिथिमा भेजिटेरियन रहनुहोस्, राम्रो हुनेछ। लग्न कर्कट, कर्कट लग्न भएको कारणले गर्दा कर्कट राशि राम्रो, अलिकति स्लोली स्लोली बिस्तारै बिस्तारै उन्नति हुँदै जान्छ कर्कट लग्न भएको व्यक्तिहरूको र एकदमै छिटो फास्ट तीव्र उन्नति हुँदैन, स्लोली उन्नति हुँदै जान्छ। सूर्य र शनिको कम्बिनेसन कुण्डलीमा सूर्य र शनिको कम्बिनेसन हुँदाखेरि चोटपटकको सम्भावना र लामो खालको यात्रा ट्राभल फलामदेखि अलिकति टाढा राख्नु पर्यो, यसले चाहिँ प्रब्लम ल्याउन सक्ने सम्भावना। चन्द्रमा कुण्डलीको पञ्चम स्थानमा गएर बसिरहेको छ र फिफ्थ हाउसमा बसेको चन्द्रमाको कारणले गर्दाखेरि चञ्चलता बिस्तारै कम हुँदै जान्छ, आतिनु पर्दैन। चोटपटकको सम्भावनाहरू छ। कालो कलर निलो कलर कम लगाउन दिनुहोस्, रातो कलर सेतो कलरको चिजहरूलाई धेरै लगाइदिनुहोस् उहाँलाई, यसले उहाँलाई राम्रो गर्छ। बृहस्पति कुण्डलीमा राम्रो छ, बुवाआमा परिवारसँगको सम्बन्ध पोजिटिभ छ। त्यसै गरी पढाइको लागि हेर्ने हो भने उहाँले कुनै पनि इन्जिनियरिङ सब्जेक्टलाई भोलि गएर चुज गर्न सक्नुहुन्छ। इन्जिनियरिङमा जाने हो भने कम्प्युटर इन्जिनियरिङ अथवा चाहिँ मेकानिकल इन्जिनियरिङ उहाँको लागि बेस्ट छ। केतु कुण्डलीको द्वादश स्थानमा गएर बसिरहेको छ, कानमा अलिअलि प्रब्लमहरू आउन सक्छ, त्यसैले टेक केयर गर्नुहोला। मेडिकली राम्रोसँग उहाँको टेक केयर र उहाँलाई चाहिँ राम्रोसँग डक्टर्सहरूसँग काउन्सिलिङ गरी पनि राख्नु होला टाइम टु टाइम। यसले उहाँको बारेमा मोर अपडेट्सहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। र अरू कुरा रहेको छ विवाहको बारेमा हेर्ने हो भने कुण्डलीमा लभ म्यारेजको योग छैन, अरेन्ज म्यारेजको योग छ, त्यसैले अरेन्ज म्यारेजतिर लगाउँदाखेरि उहाँलाई राम्रो हुन्छ। बुधको कुण्डलीमा कम्बिनेसन पोजिटिभ छ, जसले गर्दाखेरि फ्युचरमा गएर कुनै पनि नराम्रो हुने एकदमै प्रब्लम आउने खालको कुण्डलीमा कुनै पनि योग अथवा कुनै पनि खालको त्यस्तो प्रब्लम्स आउन सक्ने सम्भावना छैन, नर्मल नै छ। लकी नम्बर उहाँको लागि 1 र 2, लकी कलर उहाँको लागि ग्रिन, लकी डिरेक्सन उहाँको लागि साउथ, सबभन्दा राम्रो बार उहाँको लागि बी बार रहेको छ। र कल गर्नुभयो धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र तपाईँलाई तपाईँको भूत वर्तमान भविष्यको बारेमा ज्योतिषशास्त्रको बारेमा जानकारी दिने रहेको छु। अहिले भने कोही कलर नेक्स्ट कल हुनुहुन्छ, उहाँतर्फ हामी जाउँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, चितवनबाट एलिसा सुवेद।
हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 असोज 11 गते बिहान।
11 गते असोज 2053, टाइम बताइदिनुहोस् प्लिज।
हजुर। हजुर, बिहान 4:45 बजे।
बिहान 4:45 बजे।
हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
तनहुँ।
तनहुँमा जन्मिनु भयो।
हजुर।
ओके, मीन राशि हो तपाईँको?
हजुर हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, आफ्नो एजुकेसन, एब्रोड स्टडी, हेल्थ सबै एज अ होल, फ्यामिलीसँग रिलेसन।
एजुकेसन अहिले के गरिराख्नु भएको छ हजुरले?
अहिले चाहिँ जो बिचमा ग्याप भएको छ।
अहिले बिचमा पढाइलाई कन्टिन्यू गर्नु भएको छैन तपाईँले, फर्दर अगाडि बढाउने विचार गर्नुभएको छ?
हजुर। हजुर हजुर।
ओके, कुन सब्जेक्ट पढ्ने विचार गर्नुभएको छ र कुनमा कन्टिन्यू गरिराख्नु भएको थियो तपाईँले?
ए, हजुर, नर्सिङ।
नर्सिङ गरिराख्नु भएको थियो है।
हजुर।
ओके, ठिक छ, यो कुराहरू म तपाईँलाई बताउँछु नै र अरू केही कुराहरू जान्नु बुझ्नु छ तपाईँलाई भने प्लिज भन्नुहोस्।
अरू भनेको त्यो फ्यामिलीसँग रिलेसन, हेल्थ अनि एब्रोड स्टडीको लागि अहिले प्रिपेयर गर्दैछु। सो
हुन्छ, यसको बारेमा तपाईँलाई बताउँछु। Thank you very much for your call.
हजुर हजुर, thank you.
राशि मीन हो, राशि स्वामी बृहस्पति, नक्षत्र रहेको छ उत्तर भाद्रपद, नक्षत्र स्वामी शनि, नुहानीको नाम स्टार्ट हुन्छ थबाट र सिंह तपाईँको लग्न। सिंह लग्न भएको कारणले गर्दा सिंह राशि तपाईँको लागि राम्रो। बुध शिरमा गएर बसेको छ, जसको कारणले गर्दाखेरि बोल्न सक्ने क्यापासिटी मान्छेको राम्रो हुँदै जान्छ। शुक्र र मङ्गलको कम्बिनेसन छ। विवाह गर्दा 26 वर्षको उमेरभन्दा पछाडि मात्रै तपाईँले विवाह गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। राहु र सूर्यको कम्बिनेसन छ कुण्डलीमा। जब राहु र सूर्य कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि अलिकति घाँटीमा प्रब्लम्सहरू आउन सक्ने सम्भावना चिसोबाट र सर्जरिकल योग बनाइरहेको छ। कुनै पनि खालको माइनर सर्जरीहरू तपाईँलाई हुनसक्छ, त्यही भएर केयर गर्नुहोला। पेट दुख्ने प्रब्लमहरू पनि आउन सक्छ। र यसलाई राम्रो गर्नको लागि यदि पोसिबल हुन्छ भने बिहिबारको दिन माछा मासु नखानुहोस्। पुष्पराज जुन रत्न पाइन्छ, यो पुष्पराज तपाईँले धारण गर्न सक्नुहुन्छ, मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग लगभग सिमिलर बनाएर। शनि चन्द्रमा र केतुको कम्बिनेसन कुण्डलीको 8th हाउसमा र दृष्टि पारिरहेको छ 12th हाउसमा पारिरहेको छ दृष्टि शुक्र र मङ्गललाई पारिरहेको छ, जसले गर्दाखेरि यो एउटा कम्बिनेसन भयो कुण्डलीमा। यो कम्बिनेसन भएको कारणले गर्दाखेरि अब्रोड स्टडी कुण्डलीको लागि पोजिटिभ छ। अब्रोडमै गएर सेटलमेन्ट चाहिँ हुँदैन, अब्रोडको योग चाहिँ कुण्डलीमा छ। तर तपाईँ बाहिर जाने कोसिस गरिराख्नु भएको छ भने यो कुण्डलीमा 2077 सालको असोजको 5 गतेभन्दा पछाडि राम्रो छ। 2077 असोजको 5 गते पछाडि तपाईँको विदेशको योग पोजिटिभ छ। यो बेलामा तपाईँ बाहिर जान सक्नुहुन्छ, विदेशमा गएर काम कारोबारमा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो छ। र बुवा आमा परिवारसँगको सम्बन्ध ठिक छ। लकी नम्बर तपाईँको लागि 3 र 4, कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई र तपाईँलाई धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु फटाफट। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म इटरीबाट अलेक्स श्रेष्ठ बोल्दैछु।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा छ।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2055 12/13।
13 गते 12 महिना 2055 साल, टाइम बताइदिनुहोस् प्लिज।
हजुर, समय 10:03
राति या दिउँसो? बिहान।
बिहानको
बिहान 10 बजेर
3 मिनटमा।
3 मिनटमा। जन्मेको ठाउँ बताउनुहोस् प्लिज।
जन्मस्थान कञ्चनपुर।
कञ्चनपुरमा जन्मिनुभयो र कर्कट राशि हो तपाईँको?
हजुर हजुर,
शनिबार जन्मिनु भएको हो?
शनिबार। हजुर,
हजुर, के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज?
म आफ्नो फ्युचर र प्रेजेन्टको बारेमा अनि पढाइको बारेमा अब के के गर्दा राम्रो नराम्रो छ,
यो बाहेक अरू केही?
यति नै।
हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्नु भएको हो या पहिला पनि हेर्दै हुनुहुन्थ्यो तपाईँले?
हजुर, यो कल गरेको फर्स्ट टाइम नै हो, प्रोग्राम चाहिँ हेरिरहन्थेँ।
कस्तो लाग्छ तपाईँले? केही सल्लाह सुझाव दिनुपर्नेछ हामीलाई?
त्यस्तो केही छैन सर, अब यो होल नेपाल अधिराज्यबाट सुन्ने प्रोग्राम अब कल इङ्गेज भइरहेको रहेछ, लाग्दैन।
हजुर,
चान्सले आज बल्ल लाग्यो, मेरो पनि खुसी लागिरहेछ।
हस्, धेरै धेरै धन्यवाद र कल गर्नुभयो र तपाईँको बारेमा केही कुराहरू म तपाईँलाई बताउँदैछु। Thank you very much.
हस्।
राशि कर्कट रहेको छ। राशि स्वामी चन्द्रमा ग्रह, नक्षत्र तिष्य, नक्षत्र स्वामी शनि, नुहानीको नाम डाबाट स्टार्ट हुन्छ र लग्न वृष। त्यसै गरी कुण्डलीमा चन्द्रमा र राहुको कम्बिनेसन, जसले गर्दा सानसानो कुराले गर्दाखेरि मान्छेलाई टेन्सन हुने, सानसानो कुराले गर्दाखेरि फ्रस्ट्रेट हुने, डिप्रेसन हुने सम्भावनाहरू कुण्डलीमा हुन जान्छन्। पूर्णिमा तिथि जहिले जहिले हुन्छ। पूर्णिमा तिथिको बारेमा पूर्णिमा तिथि परेको बेलामा माछा मासु लसुन प्याज नखाएर शुद्ध भेजिटेरियन भइदिनुहोस्। व्हाइट कलरको चिजलाई शरीरमा जति सकिन्छ धेरै युज गर्ने काम गर्नुहोस् र सकिन्छ भने चन्द्रमाको मोती जुन हुन्छ पर्ल, यो मोतीलाई मुटुलाई टच हुने गरेर लगाइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्दै जानेछ। केतु ग्रह तपाईँको कुण्डलीमा गएर बसिरहेको छ 9th हाउसमा, जसले गर्दा बुवासँग अलिकति टाढा बसोबास हुन्छ र सम्बन्ध चाहिँ राम्रो नै हुनेछ। बुध ग्रह तपाईँको कुण्डलीमा पोजिटिभ छ, धेरै प्रोग्रेसिभ कुण्डली रहेको छ। कुण्डलीमा 27 वर्षको उमेरबाट 31 वर्षको उमेरसम्म प्रोग्रेसको राम्रो टाइम रहेको छ। यो टाइममा तपाईँले धेरैभन्दा धेरै प्रोग्रेस गर्न सक्नुहुन्छ। सूर्य र बृहस्पतिको कुण्डलीमा एकादश स्थानमा गएर बसिराख्दाखेरि सूर्य र बृहस्पति कम्बाइन हुँदाखेरि यो कम्बिनेसनले तपाईँलाई राम्रो गर्दै जान्छ, पोजिटिभ गर्दै जान्छ। यसले कुनै पनि गभर्मेन्ट सेक्टरमा तपाईँलाई अगाडि बढ्नमा हेल्प गर्छ, सकारात्मक तरिकाले हेल्प गर्छ। त्यसै गरी शनि र शुक्रको कम्बिनेसन छ। शनि र शुक्र 12th हाउसमा गएर कम्बाइन भएर बसिरहेको कारणले गर्दाखेरि यसले तपाईँलाई विदेशको योग पनि राम्रो बनाइरहेको छ। यदि तपाईँ बाहिरको लागि कुनै पनि खालको प्लान अथवा प्रोसेसमा हुनुहुन्छ भने अथवा ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको कुण्डलीमा 2076 सालदेखि 77 साल तपाईँको कुण्डलीमा बाहिरको लागि राम्रो टाइम रहेको छ। 2076 साल 77 साल यदि पोसिबल हुन्छ भने तपाईँ नर्मली भिजिट भ्रमण पनि गर्न सक्नुहुन्छ, अन्यथा तपाईँ बाहिरको लागि नै अगाडि बढ्नुभयो भने यो टाइममा पोजिटिभ हुन्छ। लकी नम्बर तपाईँको लागि 2 र 3, लकी कलर तपाईँको लागि रेड र ब्राउन, लकी डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र ढिला नगरेर धेरैभन्दा धेरै कल अनि धेरैभन्दा धेरै कलर्सहरूसँग कुराकानी गर्ने हाम्रो इच्छा र चाहना छ। ल भने म नेक्स्ट कलरलाई स्वागत गर्न चाहन्छु। कोही हुनुहुन्छ? हेलो, हजुर नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट गौरव पाण्डे।
हजुर गौरवजी सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु, सन्चै हुनुहुन्छ?
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ? हजुर म ठिकै छु।
म आफ्नै बारेमा
जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 54
2054
8 महिना 20 गते,
20 गते 5 महिना 2050,
नै 5 नै 8 महिना 20 गते,
सरी 8 महिना 20 गते 2054। टाइम बताउनुहोस् प्लिज।
दिउँसोको 12:35।
दिउँसोको 12 बजेर 35 मिनट। जन्मेको ठाउँ प्लिज।
ए अर्घाखाँची।
अर्घाखाँची। मकर राशि हो तपाईँको र शुक्रबार जन्मिनु भएको हो।
हजुर, मकर राशि। हजुर, शुक्रबार।
ओके, के के चिजको बारेमा जान्ने इच्छा गर्नुभएको छ प्लिज बताउनुहोस्।
म चाहिँ अहिले लबाट फर्स्ट इयर पढ्दैछु होइन। अब यो एब्रोड स्टडी अनि परिवारसँगको सम्बन्ध अनि वैवाहिक जीवन अब कस्तो हुन्छ।
कुन सब्जेक्ट पढ्दैछु भन्नुभयो तपाईँले?
मैले ल कानुन पढ्दैछु।
ल पढ्दै हुनुहुन्छ।
हजुर,
ओके, ठिक छ। र यो चिजहरूको बारेमा तपाईँलाई बताउँछु नै। यो बाहेक अरू केही क्वेसन र क्वेरिजहरू छ भने प्लिज भन्नुहोस्।
अरू त सबै त्यही हो, अब समग्रमा सबै भनिदिनु न। अनि सर, अनि गुरु यो मैले अब चाहिँ यो जबका लागि एप्लाई गर्दैछु होइन, कस्तो चाहिँमा जब गर्दाखेरि राम्रो होला त्यो पनि भन्नु।
हस्, धन्यवाद। बुझेन मैले, फेरि एकचोटि भनिदिनुहोस् त के को लागि के गर्दै हुनुहुन्छ?
मैले चाहिँ जब अब यो एनजिओमा चाहिँ जब गर्ने तयारीमा छु होइन, कस्तो हुन्छ एनजिओ हुँदै गर्दा चाहिँ राम्रो हुन्छ कि हुन्न यो बेलामा?
हजुर हजुर, ओके, अल राइट, यी सम्पूर्ण कुराहरू म तपाईँलाई जानकारी गराउँछु नै। धन्यवाद हामीलाई कल गर्नुभएकोमा। Thank you very much for your call. राशि मकर राशि स्वामी शनि ग्रह नक्षत्र धनिष्ठा नक्षत्र स्वामी मङ्गल नुहानीको नाम गाबाट स्टार्ट हुन्छ र कुम्भ तपाईँको लग्न। कुम्भ लग्न भएको कारणले गर्दा कुम्भ राशि तपाईँको लागि राम्रो छ र त्यसै गरी सूर्य ग्रह पोजिटिभ, सूर्य राम्रो भएको कारणले गर्दा सरकार, सरकारी क्षेत्र, NGO, INGO, semi government organisation तपाईँको लागि राम्रो हुन्छ। तर टाइम फ्रेम कस्तो छ अहिले चेक गरौँ। ओके, 2073 सालदेखि 76 सालको वैशाखको 19 गतेसम्म तपाईँ यो सेक्टरमा अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँलाई पोजिटिभ गराउँछ नै। र कुण्डलीमा बुध, मङ्गल र शुक्रको कम्बिनेसन छ। एकादश स्थानमा आएर बुध, मङ्गल र शुक्रको कम्बिनेसन एउटा राम्रो कम्बिनेसन भएको कारणले गर्दाखेरि यसले के भन्छ भन्दा तपाईँले कुनै पनि खालको भोलि भविष्यमा जब गर्दाखेरि राम्रो। र अर्को कुरा, तपाईँले जुन सब्जेक्ट पढ्नु भएको छ ल, यो ल पढाउनको लागि बुध र शुक्रको कम्बिनेसन कुण्डलीमा स्ट्रङ हुनुपर्छ र यो स्ट्रङ छ नै। र यसको कारणले गर्दाखेरि तपाईँ लिगल सब्जेक्ट, ल कानुन जस्तो सब्जेक्टमा अगाडि बढ्नुभयो भने यसले पोजिटिभ पनि बनाउँछ। बृहस्पति र चन्द्रमाको गजकेसरी योग 12th हाउसमा भोलि फ्युचरमा पोलिटिक्समा पनि जान सक्नुहुन्छ। पोलिटिकल सेक्टरबाट पनि तपाईँलाई पोजिटिभ छ र राम्रो छ। शनि ग्रह तपाईँको कुण्डलीमा एकदमै राम्रो छ र शनि राम्रो भएको कारणले गर्दाखेरि स्पेसली अब्रोडको लागि तपाईँ प्लान गर्नुभयो भने भिजिट भ्रमणको लागि कुनै पनि ठुलो कुरा छैन, तर पर्मानेन्ट बसोबासको लागि चाहिँ कुण्डलीमा योग छैन। त्यसैले यो कुरालाई विचार गर्नुहोला। नर्मली तपाईँलाई हात दुख्ने प्रब्लम्सहरू, बोन्समा र नसामा प्रब्लम्सहरू फ्युचरमा गएर आउन सक्छ। त्यसैले यसलाई टेक केयर गर्नको लागि सिम्पली सूर्यलाई जल चढाउने कुरालाई अगाडि बढाउनु होला र रातो कलरको चिजलाई शरीरमा धेरैभन्दा धेरै युजमा ल्याउनु होला। यसले तपाईँलाई राम्रो गर्छ। र बुवाआमा परिवारसँगको सम्बन्ध ठिक छ, तपाईँभन्दा जुनियर भाइ बहिनीहरूसँगको रिलेसन राम्रो छ। भोलि भविष्यमा केही गर्नु पऱ्यो भने आफूभन्दा जुनियर भाइ बहिनीहरूसँग मिलेर कुनै पनि कामलाई अगाडि बढाउनुहुन्छ भने यसले तपाईँलाई पोजिटिभ बनाउँछ। लकी नम्बर तपाईँको लागि 5 हो। कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार बिहिबार रहेको छ। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शनमा अर्को एकजना कलरलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार।
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धापाखेलबाट सीता छेत्री बोलेको गुरु।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बहिनीको बारेमा सोध्नु थियो गुरु।
जन्ममिति बताइदिनुहोस्, जन्ममिति बताइदिनुहोस् प्लिज।
जन्म 2038 साल मङ्सिर 19 गते शुक्रबार दिउँसो 4:20 मोरङ जन्म।
दिउँसो 4:20।
हजुर
दिउँसो 4:20। ओके, र राशि कुम्भ राशि हो।
हजुर हजुर।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको बारेमा?
उहाँको पहिला एकचोटि घरबार बिग्रियो होइन, उहाँको बिहाको कुरा आउँछ, हुँदै हुँदैन, आउला होला होला जस्तो हुन्छ, हुँदैन। उहाँको बिहा भयो भने कतिसम्ममा हुन्छ उहाँको पछिको?
पहिला विवाह उहाँले 27 वर्षको उमेरभन्दा अगाडि गर्नुभएको थियो।
हजुर हजुर, 27 वर्षको अगाडि गर्नुभएको।
27 वर्षभन्दा अगाडि गरेको विवाह सफल हुँदैन भन्यो कुण्डलीले, त्यो सफल भएन।
अनि उसँग हजुर, अनि उहाँको कुरा आउँछ, जति पनि कुरा आउँछ होला होला जस्तो हुन्छ, हुँदैन। उहाँको पछि बिहा हुन्छ कि हुँदैन, भयो भने कतिमा हुन्छ, उहाँको बिजनेस व्यापार पछि गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ, उहाँको भविष्य कस्तो हुन्छ भनिदिनुहोस् न गुरु।
हस्,
बिहा चाहिँ कहिलेसम्ममा हुन्छ गुरु?
यो पनि म उहाँ तपाईँलाई बताउँछु। हजुर, केही भन्दै हुनुहुन्थ्यो?
हजुर, उहाँको माङ्गलिक ग्रह थियो गुरु, अनि सबै गर्नुपर्ने यस्तो बिहा इधर उधर सबै थोक गरेको क्या, यस्तो पूजा गर्ने पनि सबै गरेको र पनि केही गर्दा पनि भएन क्या, उहाँको घर गृहस्थी नै भएन।
हजुर, एउटा कुरा है, उहाँले 27 वर्षको उमेरभन्दा अगाडि विवाह गर्नुभयो है।
हजुर हजुर
माङ्गलिक थियो भन्नुभयो ज्योतिषीहरूले, अनि त्यो माङ्गलिकलाई हटाउनको लागि समाधान पनि गर्नुभयो होइन?
हजुर
अनि त्यस पछाडि पनि त्यो वैवाहिक जीवन सफल हुन सकेन होइन त?
हजुर हजुर।
धन्यवाद कल गर्नुभयो र अब म तपाईँलाई केही कुराहरू बताउँछु है।
हस् त, thank you Guru.
Okay, you are welcome. राशि कुम्भ रहेको छ, राशि स्वामी शनि, नक्षत्र शतभिषा, नक्षत्र स्वामी राहु ग्रह। माङ्गलिक योग मैले तपाईँहरूलाई भनिरहेकै हुन्छु, विभिन्न खालको विभिन्न टाइप्सको माङ्गलिक योगहरू हुन्छ। जुन किताबमा जुन माङ्गलिक योग लेखिरहेको छ ज्योतिषशास्त्रमा, ती खालका माङ्गलिक योगहरू पनि छन् र ती बाहेकको डिफ्रेन्ट खालको माङ्गलिक योगहरू पनि छन् जुन छुट्टै तरिकाले तपाईँले एनालाइसिस गर्नुभयो भने मात्रै थाहा पाउनुहुन्छ। यदि माङ्गलिक योग कुण्डलीमा थियो र ज्योतिषी पण्डितजीहरूले भने अनुसारको पूजापाठ गरेर त्यो कुराहरू ठिक हुन्थ्यो भने उहाँको डिभोर्स किन भयो? श्रीमानको कुण्डलीमा पनि केही थियो भन्न सक्नुहुन्छ होइन कसैले, यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर उहाँको माङ्गलिक योग छ भनेर उहाँलाई दोष लगाइसके पछाडि, उहाँकै कुण्डलीलाई उपचार गरिसके पछाडि तर त्यो ठिक हुनुपर्ने हो नि, ट्रिटमेन्ट गरिसके पछाडि किन ठिक भएन, किन यो ट्रिटमेन्ट मिलेन कि यो कुन खालको माङ्गलिक योग, यो कुन खालको माङ्गलिक योग हो, त्यो खालको माङ्गलिक योगलाई बुझ्न नसकेको कारणले गर्दाखेरि ट्रिटमेन्टले ठिक गरिएन होइन। मैले तपाईँहरूलाई भन्दै जाँदाखेरि कतिपय कुराहरू जेनेटिकली मान्छेमा सर्दै आउँछ, बाजेले, हजुरबुवाले, मामा घरको हजुरबुवाले कसैले काहीँ दुईवटा विवाह गरेको छ भने त्यसले हाम्रो शरीरमा इफेक्ट पारिरहेको हुन्छ कुनै न कुनै लेभलसम्म। जब मान्छे 27, 28 हो एक्ज्याक्टली, अझ 28 वर्षको उमेरसम्ममा त्यो मान्छेमा ती कुराहरू भइरहेका हुन्छन्। त्यसैले 28 वर्षको उमेरभन्दा यदि मान्छेले अगाडि विवाह गरेको खण्डमा वैवाहिक जीवन असफल हुने, बिग्रने, सफल नहुने खालको कन्डिसन हुन्छ। यसलाई रोक्नको लागि 28 वर्षको उमेरभन्दा पछाडि मात्रै विवाह गर्यो भने राम्रो हुन्छ भन्ने कुरा छ। हजारौँ इक्जाम्पल छन्, हजारौँ रिसर्च पेपर्सहरू छ र हजारौँ मान्छेको लाइफमा घटेको कुराहरू छ। यो कुरा यसलाई समय काल परिस्थिति अनुसार हामीले हेरेर प्रेडिक्सन गर्न सक्यौँ भने मात्र तपाईँहरूबाट हामीहरूबाट चाहिँ एउटा नयाँ किताब लेखिन्छ, एउटा नयाँ रिसर्च लेखिन्छ, एउटा नयाँ पोइन्ट्सहरू लेखिन्छन्। ती भइरहेका चिजलाई तपाईँले फलो गर्दै जानुहोस्, त्यो आफ्नो ठाउँमा ठिक छ। तर अहिले थुप्रै चिजहरू नयाँ डेभलप भइसकेका छन्, नयाँ हरेक मान्छेहरू नयाँ मान्छे जन्मिसकेका छन्, नयाँ शताब्दी आइसकेको छ, नयाँ टाइम आइसकेको छ र यो बेलामा प्रेडिक्सन गर्ने जुन क्वालिटी छ, प्रेडिक्सन गर्ने जुन तरिका छ, यो प्रेडिक्सन गर्ने तरिका पनि तपाईँको नयाँ भयो भने यसले राम्रो गर्छ। किताबमा जतिपय कुराहरू लेखिएका छन् ती कुराहरू एकदमै ठिक हुन्, एकदमै सही हुन्, ती कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ। तर ती कुराहरू त्यो बेलाको समयको लागि लेखिएको कुराहरू हुन्, किनकि समय अनन्त छ, समय चेन्ज भइरहेको छ र यो चेन्ज भइराख्ने समयमा हामीले हरेक चिजहरूलाई चेन्ज गर्नुपर्छ। हामीले ज्योतिषशास्त्रको कुराहरूलाई मात्रै होइन, अपडेट गर्नुपर्छ। हामीले तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ भने डक्टरहरूले मान्छेको एज ग्रुप अनुसार र समयकाल परिस्थिति अनुसार मेडिकललाई चेन्ज गर्नुपर्ने हुन्छ। इन्जिनियरिङको मान्छेहरूले समयकाल परिस्थिति अनुसार इन्जिनियरिङको विभिन्न खालको टपिक्सहरू, विभिन्न खालको चिजहरूलाई अपग्रेड गर्दै लैजानुपर्ने हुन्छ। विभिन्न खालका कुराहरूलाई तपाईँहरूले त्यसमा चेन्जेस ल्याउनु पर्ने हुन्छ। नर्मली बच्चाहरूको पढ्ने स्कुल पढाउँदै हुनुहुन्छ, टिचर हुनुहुन्छ भने बच्चाहरूको कोर्स पनि तपाईँहरूले समयकाल र परिस्थिति अनुसार चेन्ज गर्दै लैजानुपर्ने हुन्छ। त्यसैले चेन्ज जरुरी छ, तर पोजिटिभ चेन्ज जरुरी छ जसले मान्छेको लाइफमा सकारात्मक कुराहरू ल्याउन सकोस्। यो कुरालाई मैले तपाईँहरूलाई स्ट्रिक्टली भनिरहेको छु, किनकि यो प्रोग्राम थुप्रै खालको ज्योतिषीहरूले पनि हेरिराख्नु भएको छ, पण्डितजीहरूले पनि हेरिराख्नु भएको छ, विभिन्न खालको डक्टर, पाइलट, नर्सहरूले पनि हेरिराख्नु भएको छ। त्यसैले टाइम फ्रेम अनुसार चेन्ज हुनु जरुरी छ। राइट ब्रदर्सले जस्तो खालको प्लेन बनाउनु भयो, आजको टाइममा पनि त्यस्तै खालको प्लेन उडिराख्यो भने के हुन्छ? कति धेरै अपडेटहरू भए, कति धेरै अपग्रेडेडहरू भए, होइन? त्यसैले हरेक सेक्टरमा र हरेक फिल्डमा अपडेट र अपग्रेड गर्नु जरुरी छ, होइन? प्लेन उडाउने मेकानिजम त एउटै हो, होइन? मेकानिजम त एउटै हो, क्यापेसिटीको कुराहरू भयो, त्यो अनुसारको थुप्रै कुराहरू भयो, थुप्रै चिजहरूमा चेन्जेस छ। त्यसैले चाहिँ यी कुराहरूलाई चेन्ज गर्न सक्नुभयो र पोजिटिभ चेन्ज गर्न सक्नुभयो र पोजिटिभ अपग्रेड गर्न सक्नुभयो भने यो तपाईँहरू हामी सबैजनाको लागि राम्रो हुन्छ है, यो कुरा छ। र अर्को कुरा उहाँको कुरालाई म सर्टली एक्सप्लेन गर्छु। सर्टली एक्सप्लेन गर्नु पर्दाखेरि विवाह अब 28 वर्षको उमेर कटिसक्नुभयो, अबको टाइममा उहाँले कुनै पनि आफूसँग कुण्डली मिल्ने मान्छेसँग विवाह गर्नुभयो भने वैवाहिक जीवन पोजिटिभ हुन्छ, यसमा वरि गर्नुपर्ने कुरा छैन। सूर्य र बुधको बुधातिथि योग छ कुण्डलीमा, बुधातिथि योग भएको कारणले गर्दाखेरि मान सम्मान रेस्पेक्ट पाउने खालको योग छ। र विवाहको कुरा हामीले हेर्ने हो भने कहिले हुन्छ भनेर उहाँले भन्नुभएको छ, 75 सालको चैतबाट 78 सालको श्रावणभित्रमा विवाहको एउटा योग देखाइरहेको छ। यो बेलामा उहाँले कन्टिन्यू गर्नुभयो, विवाहको लागि कुराकानी गर्नुभयो, एक्सेप्ट गर्नुभयो भने राम्रो हुन्छ है। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई एउटा टिप्सको सेगमेन्टमा लिएर जाँदैछु जसको नाम रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ र हेल्थ टिप्सको बारेमा कुराकानी गरौँ, स्वास्थ्यसँग सम्बन्धित कुराकानी गरौँ र कुनै कुनै प्लानेट्सहरूको कारणले गर्दाखेरि, प्लानेट्सको इफेक्टको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा विभिन्न खालको इफेक्टहरू परिरहेको हुन्छ, असरहरू परिरहेको हुन्छ। त्यसैले यो स्वास्थ्यमै पर्छ चोटपटक लाग्ने, एकदमै धेरै मान्छेलाई लड्ने, चोटपटक लाग्ने, यत्तिकै घाउ खटिराहरू शरीरमा उत्पन्न भइराख्ने यो खालको मान्छेलाई प्रब्लम छ भने तपाईँले स्पेसली मङ्गल ग्रह र तपाईँले स्पेसली मङ्गल र चन्द्रमालाई राम्रोसँग हिल गर्दै जानुभयो, मङ्गल र चन्द्रमालाई राम्रो बनाउँदै जानुभयो आफ्नो शरीरमा मङ्गल र चन्द्रमाको ऊर्जाहरू ल्याउँदै जानुभयो, पोजिटिभ बनाउँदै जानुभयो भने यसले राम्रो गर्दै जान्छ भन्ने कुरा छ। र सोमबार मङ्गलबार 2 दिन भेजिटेरियन रहन सकिन्छ, पूर्णिमामा भेजिटेरियन रहन सकिन्छ। र अर्को कुरा मङ्गलको लागि मुङ्गा जुन रत्न हुन्छ त्यो नर्मली युज गर्न सकिन्छ। त्यसले आउने घाउ खटिराहरू तपाईँको शरीरमा विभिन्न खालको उत्पन्नहरू हुने घाउ खटिरा एलर्जिजहरूलाई चाहिँ कन्ट्रोल गर्छ। यो चाहिँ तपाईँको लागि एकदमै very short and simple health tips. Jagdamba cement मार्गदर्शन हेर्दै गर्नुहोस्। म एकैछिन पछाडि आउँछु, अल्लाह भने सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। ढिला नगरेर कोही कल तपाईँ जान चाहन्छु, कोही हुनुहुन्छ हामीसँग, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो गुरु दर्शन,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म स्याङ्जाबाट समिना घिमिरे बोलेको।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम बताइदिनुहोस् प्लिज।
2055 साल
हजुर,
6 महिना 17 गते
ओके, 17 गते 6 महिना 2000
बिहान 11:30 बजे,
बिहान 11 बजेर 30 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
चितवन।
चितवन। कुम्भ राशि हो तपाईँको?
हजुर।
हजुर, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो म्यारिड लाइफ अनि मेरो स्टडी।
विवाह गरिसक्नुभयो तपाईँले?
मेरो म्यारिड लाइफमा भइसक्यो।
ज्योतिषलाई देखाएर चिना हेरेर विवाह गर्नुभयो कि यतिकै गर्नुभयो?
नै, आफै लभ म्यारिज।
लभ म्यारेज गर्नुभयो?
हजुर।
अलिकति इन्टरकास्ट त भएको छैन नि विवाह?
नै, कास्ट नै हो।
कास्ट मिल्ने मान्छेसँगै गर्नुभएको छ?
हजुर।
ठिक छ, यसको बारेमा म हेर्छु, तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु र अरू सोध्नुहोस् प्लिज।
हस्, मेरो पुरै फ्युचरको बारेमा, हेल्थको बारेमा सबै समग्रमा भनिदिनु है गुरु।
पढाइलाई कन्टिन्यू गरिराख्नु भएको छ?
हजुर, बिचमा ग्याप थियो, अहिले +2 दिएको
ओके, ठिक छ, हस्। के गर्दा कस्तो गर्दा राम्रो हुन्छ म बताउँछु।
मेरो। हजुर, हस्, thank you गुरु।
केही भन्दै हुनुहुन्थ्यो? मेरो केही भन्दै हुनुहुन्थ्यो?
मेरो रिजल्ट कस्तो हुन्छ अब अनि के गर्दा राम्रो हुन्छ पुरै भनिदिनु न गुरु।
ओके, धन्यवाद कल गर्नुभएकोमा। Thank you very much for your call.
हस्, thank you.
You are welcome. राशि कुम्भ राशि स्वामी शनि ग्रह, नक्षत्र शतभिषा नक्षत्र स्वामी राहु ग्रह रहेको छ, वृश्चिक लग्न रहेको छ, वृश्चिक राशि राम्रो। मङ्गल र राहुको कम्बिनेसन थियो, अलिकति खराब भयो मङ्गल। विवाह अब कुण्डली मिलाएर म्याच गरेर राम्रोसँग गर्नुभएको छ भने चाहिँ ठिकै होला हैन। तर यदि विवाह गर्दाखेरि कुण्डली नमिलाएर अथवा केही प्रब्लम को सल्युसन नगरेर विवाह गर्नुभएको छ भने यसले अलिकति प्रब्लम ल्याउन सक्छ, तपाईँलाई केयरफुल रहनु होला। अब मङ्गलबार मङ्गलबार चाहिँ माछा मासु नखाइदिने कुरालाई फलो गर्नुहोस्। येल्लो कलर, ओरेन्ज कलर शरीरमा धेरै लगाउनुहोस्। यदि सेतो कलरको मुङ्गा तपाईँले भेट्नुहुन्छ भने व्हाइट कलरको मुङ्गा आफ्नो शरीरमा मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। अर्को कुरा, सूर्य बुध र शुक्रको कम्बिनेसन एकादश स्थानमा। जब एकादश स्थानमा सूर्य बुध र शुक्रको कम्बिनेसन हुन्छ, यो कम्बिनेसन भएको कारणले गर्दाखेरि मान्छेले जब जागिरबाट राम्रो गर्छ बिजनेसभन्दा। त्यसैले जब जागिरमा अगाडि बढ्ने कोसिस गर्नुहोस्, यो तपाईँको लागि बेटर। केतु बृहस्पति र चन्द्रमाको कम्बिनेसन स्टडीमा डिफिकल्टिजको योग छ, तर कम्प्लिट हुन्छ पढाइ। बिचबिचमा सानतिनो बाधा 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 आउँदै तपाईँको पढाइ कम्प्लिट चाहिँ हुन्छ। र तपाईँले बृहस्पतिलाई राम्रो गर्नुहोस्। बृहस्पतिलाई राम्रो गर्नको लागि येल्लो कलर धेरै लगाउनुहोस्। बिहिबार बिहिबार माछा मासु नखानुहोस्। यदि पोसिबल हुन्छ भने तपाईँले नर्मली नौमुखी रुद्राक्षी छ भने गलामा धारण गरिदिनुहोस्, यसले तपाईँलाई पोजिटिभ गर्छ। र तपाईँको लागि लकी नम्बर 2 र 5 रहेको छ भने लकी कलर रहेको छ ग्रिन, लकी डिरेक्सन नर्थ, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई, thank you very much for your call. र हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। अल्लाह भने म तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्सको सेगमेन्टतर्फ लिएर जाँदैछु प्लिज। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रको बारेमा पनि मैले केही कुराहरू भन्ने र बोल्ने गरिरहेको हुन्छु र वास्तुशास्त्रको बारेमा तपाईँहरूलाई फर्दर अन फेरि पनि अरू केही कुराहरू म आज अपडेट गराउन चाहन्छु। जस्तै कि मान्छेको पैसा एकदमै धेरै खर्च भइरहेको हुन्छ, धन सम्पत्ति खर्च भइरहेको हुन्छ, यसलाई सेभिङ कसरी गर्ने, कहाँ गएर गर्ने सेभिङ, सेभिङ किन कमजोर भइरहेको छ भनेर सेभिङलाई इन्क्रिज गर्नलाई वास्तुको पनि धेरै ठुलो रोल हुन्छ र सेभिङलाई इन्क्रिज गर्नलाई केही कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले पैसा राख्ने ठाउँ घरमा अथवा बिजनेस गर्दै हुनुहुन्छ भने अफिसमा पैसा राख्ने ठाउँ जुन काउन्टर भनिन्छ, यो काउन्टरलाई तपाईँले आफ्नो घरको आफ्नो अफिसको आइदर दक्षिण पश्चिमको डिरेक्सनमा और उत्तर पूर्वको डिरेक्सनमा राख्न सक्नुहुन्छ। दक्षिण पश्चिमको डिरेक्सनमा और उत्तर पूर्वको डिरेक्सनमा तपाईँले राख्न सक्नुहुन्छ। यो दुईटा डिरेक्सन तपाईँहरूको लागि राम्रो हो। घरमा पनि तपाईँले पैसा राख्दाखेरि आइदर दक्षिण पश्चिमको डिरेक्सनमा और उत्तर पूर्वको डिरेक्सनमा, पैसा मात्रै नभएर कुनै पनि ज्वेलरिजहरू कुनै पनि चिजहरू तपाईँले यो पार्टमा यो डिरेक्सनमा राख्नुभयो भने यसले पोजिटिभ गर्छ र यो कुरालाई राम्रोसँग तपाईँले फलो गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला, यसले तपाईँलाई राम्रो गर्दै जानेछ। र यो रहेको थियो एकदमै भेरी सिम्पल भेरी स्विट वास्तुशास्त्रसँग रिलेटेड वास्तु टिप्स। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना। मैले विभिन्न खालको कुराहरू गरिरहेको हुन्छु, विभिन्न खालको टपिक्समा विभिन्न खालको कुराहरू गरिरहेको हुन्छु। कुनै पनि मैले गरेको कुरा र कुनै पनि मैले गरेको टपिकमा गरेको कुरालाई व्यक्तिहरूले, मानिसहरूले अथवा कुनै पनि सर समुदायका व्यक्तिहरूले त्यसलाई नकारात्मक रूपले नबुझ्नु होला। किनकि मैले यहाँ जुन कुराकानी गरेको हुन्छु, जुन क्षेत्रको बारेमा कुराकानी गरिरहेको हुन्छु, त्यो क्षेत्रको विकासको लागि र त्यो क्षेत्रको पोजिटिभिटीको लागि कुरा गरिरहेको हुन्छु जहिले पनि। र त्यसमा मैले भनेका केही पोइन्ट्सहरूलाई उठाएर त्यसलाई ठुलो बनाएर एकदमै यसलाई नेगेटिभ फर्मेसनमा तपाईँहरूले अथवा चाहिँ कुनै पनि ज्योतिषीहरूले, कुनै पनि व्यक्तिहरूले त्यसलाई नेगेटिभ फर्मेसनमा लैजाने कोसिस नगर्नु होला, किनकि मैले गरिरहेको कुराकानीहरू पोजिटिभिटीको लागि गरिरहेको कुराकानीहरू हुन्छु र यी सम्पूर्ण कुराहरू छन्, धेरै कुराहरू छन्, नेगेटिभ कुराहरू थुप्रै छन्, थुप्रै ठाउँमा थुप्रै तरिकाले थुप्रै व्यक्तिहरूले नेगेटिभ कुराहरू भइरहेका हुन्छन्, अति नै नेगेटिभ भइरहेको हुन्छ। मान्छेहरू चिना देखाउन हेर्ने, चिना हेर्ने देखाउने ठाउँमा विभिन्न खालको हस्तक्षेपहरू भइरहेको हुन्छ, विभिन्न खालको अपराधहरू भइरहेको हुन्छ, विभिन्न खालको नेगेटिभ चिजहरू भइरहेका हुन्छ। त्यस्तो चिजहरूको लागि प्रोटेस्ट गर्नु जरुरी छ। कुनै पनि व्यक्तिले कुनै पनि केही चिजलाई एनालाइसिस नगरेर एउटा ज्योतिष सेक्टरमा अथवा ज्योतिष शास्त्रसँग सम्बन्धित अफिस अर्गनाइजेसनमा विभिन्न खालका घटनाहरू घटिरहेका हुन्छन्, ती चिजहरूलाई अभोइड गर्नु, ती चिजहरूलाई रोक्नको लागि सङ्गठन संस्थाहरू अगाडि बढिरहेको हुनेछ र यसमा बढिराख्दाखेरि राम्रो। त्यस्ता यसमा भएका नेगेटिभ र नकारात्मक चिजहरूलाई हटाउने कोसिस गर्नु पर्यो, आफूले राम्रो गर्ने कोसिस गर्नु पर्यो, अरूलाई अरूका केही पोइन्ट्सहरू जुन पोइन्ट्सहरू चाहिँ पोजिटिभिटीको लागि भनिएको हुन्छ ती पोइन्ट्सहरूलाई चाहिँ नेगेटिभको रूपमा तपाईँहरूले त्यसलाई भाइरल बनाउने, त्यसलाई चाहिँ उलटपुलट गराउने काम गर्नु भएन। किन भन्दाखेरि जुन चिजहरू मैले भनिरहेको हुन्छु, बोलिरहेको हुन्छु, केही चिजहरूलाई अपडेट गर्नुपर्छ हाम्रो टाइम फ्रेम अनुसार, केही चिजहरूलाई सुधार गर्नुपर्छ हाम्रो टाइम फ्रेम अनुसार, चाहे जुनसुकै सेक्टरमा किन नहोस्, होइन, मेडिकल फिल्डमा किन नहोस्, इन्जिनियरिङको फिल्डमा किन नहोस्, एस्ट्रोलोजीको फिल्डमा किन नहोस्, धर्मशास्त्रकै फिल्डमा किन नहोस्, केही चिजहरूलाई हामीले चेन्ज गर्दै जानुपर्छ र पोजिटिभ बनाउँदै जानुपर्छ। थुप्रै चिजहरू चेन्ज भइरहेका छन् र जस्तै कि थुप्रै चिजहरू चेन्ज हुने क्रममा चाहिँ अपडेट भइरहेछ, काल समय र परिस्थिति अनुसार चिजहरू अपडेट भइरहेको छ। पहिला पहिला 13 दिनसम्म मानिसहरू बित्दाखेरि क्रिया बस्ने गरिन्थ्यो, आजभोलि त्यसलाई 5 दिनमा ल्याइएको छ। समय काल परिस्थिति अनुसार यसलाई अपडेट गरिएको छ र 5 दिनमा पनि त्यो हुन्छ भने 13 दिन किन गर्नुपर्छ र भन्ने कुराहरू पनि छन्, होइन। र 13 दिनदेखि पहिलादेखि गर्नु पर्थ्यो भने 13 दिनै गर्नुपर्छ। यो समय काल परिस्थिति अनुसार समय अनुसार चेन्ज भएको छ, एकदमै राम्रो कुरा हो। यसलाई म एकदमै सल्युट गर्छु यस्तो खालको कुराहरूलाई, किनकि समय काल परिस्थिति अनुसार हाम्रो कोर्स बुकहरू, हाम्रो विभिन्न खालका चिजहरू, हाम्रा रिसर्चहरू, हाम्रा पेपर्सहरू, पहिला जमानामा लेखेका बुकहरूमा अपडेट गर्नुपर्ने चिजहरू, थुप्रै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। जसरी यो एउटा अपडेट भयो, यसमा I am very happy. यसरी नै धेरै खालका चिजहरूमा पनि अपडेट र अपग्रेड हुनु जरुरी छ। जुन चिज अपडेट हुँदैन, जुन चिज अपग्रेड हुँदैन त्यो आउटडेटेड हुन्छ, जुन अपडेटेड हुँदैन त्यो आउटडेटेड हुन्छ। त्यसैले यदि हाम्रो शास्त्रमा, हाम्रो चिजहरूमा, हाम्रा थुप्रै खालका कुराहरूमा भएका चिजहरूलाई हामीले अपग्रेड गर्न सकेनौँ भने यो चिज आउटडेटेड हुन सक्छ भोलिको दिनमा। त्यसैले चुनौती छ, हरेक ठाउँबाट, हरेक सेक्टरबाट चुनौती छ। हरेक सेक्टरले हरेक चिजले अपग्रेड गर्न सकेन भने, अपडेट गर्न सकेन भने आउटडेटेड हुन्छ। त्यसैले आउटडेटेड हुन दिनु भएन हाम्रा चिजहरूलाई र यसलाई अपग्रेड बनाउँदै लैजानु पर्यो। अपग्रेड बनाउनको लागि के कस्तो पहलहरू गर्नुपर्छ, कस्ता खालका पोजिटिभ चिजहरू ल्याउनुपर्छ भन्ने कुरालाई तपाईँहरू सबैजनाले अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। र यो विषयमा मैले किन बोलिरहेको छु भन्दाखेरि मैले भनेका केही कुराहरू, चिजहरूलाई मानिसहरूले अलिकति थोरै केही नेगेटिभ रूपमा उठान गर्ने कोसिस गरिरहेका छन् र त्यो नेगेटिभ रूपमा उठान त्यसलाई नगरौँ, त्यो पोजिटिभ चिज हो र त्यसलाई अपग्रेड र अपडेटको कुराहरू छ, त्यसलाई अगाडि बढाउँदाखेरि यसले राम्रो गर्छ। सकारात्मक चिजलाई सकारात्मक व्यक्तिले सकारात्मक ढङ्गले अगाडि बढ्यो र बढाइयो भने हरेक चिज सकारात्मक हुन्छ। कुनै चिजलाई, सकारात्मक चिजलाई नकारात्मक ढङ्गले सकारात्मक व्यक्तिले बढायो भने पनि त्यो नकारात्मक हुन्छ, नकारात्मक चिजलाई सकारात्मक व्यक्तिले सकारात्मक चिजले बढायो भने पनि त्यो नकारात्मक हुन्छ। त्यसैले सकारात्मक चिजलाई सकारात्मक व्यक्तिहरूले सकारात्मक ढङ्गबाट अगाडि बढाउनु भयो भने हरेक कुरामा सफलता पाउनको लागि सजिलो हुन्छ र हाम्रा सबै चिजहरू अपडेटेड भएर बस्छन्, आउटडेटेड हुन पाउँदैनन्। राइट, र अरू चिजको बारेमा म तपाईँहरूलाई कुनै स्पेसल प्रोग्राममा सबै चिजहरूको बारेमा एक्सप्लेनेसन गर्ने नै छु। आज मसँग समय थोरै कमजोर छ, त्यस कारणले गर्दाखेरि मैले सर्टली विषयवस्तुमा नआएर तपाईँहरूलाई केही कुराहरूको बारेमा जानकारी मात्रै गराएको हो। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। म हरिहर अधिकारी लगायत हामी सबैजनालाई आजको लागि बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.